नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा एउटा नयाँ company hotel and tourism sector अन्तर्गतको बन्दीपुर केबल कार टुरिज्म लिमिटेडले चाहिँ आइपिओ निष्कासन गर्दैछ हैन। अब यो कम्पनीले कहिले आइपिओ निष्कासन गर्दैछ, कति किता आइपिओ निष्कासन गर्दैछ, कुन परियोजनाको लागि यो कम्पनीले आइपिओ निष्कासन गर्न लागेको हो, हामीले कहिलेदेखि कहिलेसम्म यो कम्पनीको आइपिओमा आवेदन दिन पाउनेछौँ हैन, अनि यो कम्पनीमा चाहिँ कति किता भर्नुपर्ने हो हैन, कतिजनाले यो कम्पनीको आइपिओ प्राप्त गर्नेछन् र यसको ओपनिङ रेन्ज कतिसम्म हुन सक्छ दोस्रो बजारमा, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म पनि हेरिदिनु होला। अब तपाईँले चाहिँ यो च्यानलबाट यस्तै किसिमको जानकारीमूलक भिडियोहरू चाहनुहुन्छ, लेटेस्ट अपडेटहरू जस्तो आइपिओ, एफपिओ, राइट सेयरको बारेमा चाहिँ टिप्स एन्ड ट्रिक चाहनुहुन्छ भनेर यो च्यानलमा गएर तपाईँले चाहिँ चेकआउट गर्न पनि सक्नुहुन्छ। यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि सक्नुहुन्छ, किनकि आगामी दिनमा यस्तै किसिमका महत्त्वपूर्ण इन्फर्मेसनहरू मिस नहोस् भन्ने चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। र भिडियो मन परेको छ भने भिडियोलाई एक लाइक पनि अवश्य गरिदिनु होला, किनकि लाइक गर्नुभयो भने मेरो च्यानलको रिचहरू बढ्छ, मेरो भिडियोको रिच पनि बढ्छ र मलाई चाहिँ यस्तै किसिमको जानकारीमूलक भिडियो ल्याउनुको लागि थप हौसला पनि मिल्नेछ। त्यही भएर तपाईँले चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक पनि गरिदिनु होला। हामी आइपिओ निष्कासन गरिरहेको कम्पनी छ Bandipur cable car and tourism limited. अब यो कम्पनी होटल एन्ड टुरिज्म सेक्टरबाट यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरिरहेको फर यो जेनरल पब्लिकको लागि हो। यो कम्पनीले पहिलो चरणमा आइपिओ निष्कासन गरिसकेको छ। त्यो चाहिँ पहिलो चरणमा भनेको आयोजना प्रभावित स्थानीय वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि पहिलो चरणमा आइपिओ निष्कासन गरेर बाँकी रहेको जम्मै सेयर भनेको हामी जस्तो पब्लिकलाई चाहिँ यसले निष्कासन गरिरहेको छ होइन। अब यसको चुक्ता पुँजी भनेको 2 अर्ब 83 करोड हो टोटल यसको चुक्ता पुँजी होइन। अब टोटल यसको लिस्टेड सेयर भनेको चाहिँ टोटल सेयर भनेको 2 करोड 83 लाख यो कम्पनीको सेयर रहनेछ होइन। अब त्यो सँगै प्रमोटरको कति सेयर रहन्छ भन्ने सम्बन्धमा कुरा गर्ने भने यो कम्पनीको चाहिँ 79.29% चाहिँ प्रमोटरको रहन्छ। 79.29%ले भनेको 2 करोड 24 लाख 40 हजार किता चाहिँ प्रमोटरको रहनेछ। त्यो सँगै अब अहिले पब्लिकलाई अहिले निष्कासन गरिरहेको भने 20.7067% भनेको यो पब्लिकको लागि निष्कासन गरिरहेको छ। अब टोटल यसले निष्कासन गर्न अनुमति पाएको भने 58 करोड 60 लाख मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले यो कम्पनीले निष्कासन भनेको 58,60,000 किता चाहिँ आइपिओ निष्कासन गर्नलाई अनुमति पाएको थियो। अब यो कम्पनीले आयोजना प्रभावित स्थानीयहरूको लागि चाहिँ श्रावण 6 गतेदेखि अब आयोजना प्रभावित स्थानीयको लागि 20 गते र वैदेशिक रोजगार रहेका नेपालीलाई चाहिँ श्रावण 9 गतेसम्म यसले चाहिँ आइपिओ निष्कासन गरेको थियो। सोही अनुसार यो कम्पनीले भदौ 2 गते बाँडफाँड गरिसकेको छ त्यो आइपिओ होइन। आयोजना प्रभावित स्थानीयलाई 5,66,000 किता छुट्याएको थियो है। अब त्यसै गरी कम्पनीका कर्मचारीलाई 3%ले हुन आउने 1,58,820 किता छुट्याइएको थियो। अब वैदेशिक रोजगार रहेका नेपालीहरूलाई चाहिँ 10%ले हुन आउने अब 5,29,400 किता छुट्याएको थियो होइन। त्यसै गरेर सामूहिक लगानी कोषलाई पनि 5% छुट्याएको थियो, 2,64,700 किता चाहिँ सामूहिक लगानी कोषलाई पनि छुट्याएको थियो कम्पनीले है। अब बाँकी रहेको जम्मै सेयर भनेको 43,41,080 किता भनेको हामी जस्तो जेनरल पब्लिकलाई, हामी जस्तो सर्वसाधारणलाई कम्पनीले आइपिओ निष्कासन गरिरहेको छ। अब यो कम्पनीले 43,41,080 किता आइपिओ निष्कासन गर्यो भने अब यो कम्पनीको हामीले कति किता आइपिओ प्राप्त गर्नेछौँ? अब भनेपछि नियमअनुसार त प्रत्येकलाई 10-10 किता दिनुपर्ने प्रावधान छ होइन। सोही प्रावधान अनुसार चाहिँ 4,34,108 जनाले यो कम्पनीको आइपिओ प्राप्त गर्ने। 4 लाख भनेपछि लगभग 6 चौको 24, अब भनेपछि 6 जनामा चाहिँ एकजनामा आइपिओ पर्ने सम्भावना रह्यो होइन। 5 जनामा चाहिँ एकजनामा आइपिओ पर्ने सम्भावना रह्यो भने अरूभन्दा त राम्रो पोसिबिलिटी छ यो कम्पनीमा, आइपिओ पर्ने सम्भावना एकदमै धेरै छ है। यो कम्पनीको वित्तीय विवरण हेरौँ। वित्तीय विवरण प्रति सेयर नेटवर्थ यसको 95 रुपियाँ 24 पैसा छ अहिले यसको बुक भ्यालु होइन। अब यो अपरिष्कृत 81 सम्मको चैत मसान्तसम्मको भनेको छ, यहाँ 92 रुपियाँ 41 पैसा, योभन्दा त अलिकति घट्यो। यो पनि वास्तविकै हो, यो चाहिँ अडिट नभएर मात्रै हो, यो वास्तविक हो यो रिपोर्ट पनि है। अब प्रक्षेपित भनेको अब कतिसम्म हुन सक्ने भनेको छ यहाँ। अब हुन सक्ने भनेको 81 82मा 93 रुपियाँ होइन, अनि 82 83मा 101 रुपियाँ, किनकि त्यो बेला आइपिओ निष्कासन गरिसक्छ। 81 82मा आइपिओ निष्कासन गर्यो भने अर्को वर्षदेखि त प्रोफिटमा जान्छ यो कम्पनी होइन। प्रोफिटमा गयो भने 101 रुपियाँ 70 पैसा बढ्छ यसको। त्यसपछि 83 84मा सिधै 170 रुपियाँ 97 पैसा रहन्छ। त्यसो गरेर इपिएस अहिले वास्तविक 0 रुपियाँ 38 पैसा त माइनसमा छ यो होइन। अब 81सम्म यो पनि अपरिष्कृत हो, यो चाहिँ झन् बढ्यो यसको, माइनसतर्फ बढ्यो यसको होइन, अझै घट्यो भनौँ न हामीले, इपिएस अझै घट्यो। अब त्यसपछि अलिकति यहाँनिर बढ्यो है इपिएस, यहाँनिर 81 82मा अलिकति बढ्छ आइपिओ निष्कासन गरेको बेलामा पैसा हुन्छ उसँग होइन। त्यसपछि भनेको यो 82 83मा चाहिँ 7 रुपियाँ 24 पैसा पुग्छ यसको। अनि 83 84मा चाहिँ 16 रुपियाँ पुग्ने भन्ने प्रक्षेपित गरिएको छ यो। अब नाफा नोक्सानी पनि यहाँ त्यस्तै छ, नाफा नोक्सानी पनि कहिले बढ्ने भनेपछि 82-83 देखि यो कम्पनीले यो वर्ष आइपिओ निष्कासन गर्यो भने अरू यो 82-83मा यो वर्ष यो कम्पनीले चाहिँ यहाँदेखि चाहिँ प्रोफिटमा जान्छ यो कम्पनी, होइन? 83-84मा झनै प्रोफिटमा जान्छ भनेर यहाँ प्रक्षेपित नाफा अनि त्यसपछि नेटवर्थ र यसको आम्दानी चाहिँ देखाइदिएको छ। अब यो कम्पनीले रेटिङ पनि गराएको थियो है। रेटिङमा चाहिँ केयर एनपी डबल बी चाहिँ दिएको छ यसलाई। यो भनेको चाहिँ यो कम्पनीको चाहिँ वित्तीय दायित्व समयमा वहन गर्ने क्षमता भनेको मध्यम स्तरको जोखिम रहेको भन्छ। मध्यम स्तरको जोखिम छ यो कम्पनीले लगानी गर्नु भनेर भन्न खोजेको खासमा। अब हामीले कति किता आवेदन दिन पाउने भनेपछि यहाँ लेखिदिएकै छ है। अब हामीले दिन पाउने भनेको दरखास्त दिन पर्ने न्यूनतम भनेको 10 किता, 10 किताभन्दा कम दिन पाइएन र अधिकतम भनेको यो कम्पनीको 20,000 कितासम्म चाहिँ आवेदन दिन पाउनेछ। अब यतिसम्म दिए पनि भयो, तपाईँले चाहिँ यो 10 किताभन्दा धेरै दिनु आवश्यक छैन, किनकि यहाँ सबैलाई 10-10 किता मात्र पर्नेछ, 11 किता पर्नेवाला कोही पनि छैन। त्यही भएर 10 किताभन्दा धेरै आवेदन नदिनु होला। अब आवेदन दिने मिति भनेको छ, हामीले कहिलेदेखि कहिलेसम्म आवेदन दिन सक्नेछौँ भने 2082 5 महिना 11 गतेदेखि भनेपछि भोलिदेखि यो कम्पनीमा चाहिँ आवेदन दिन सक्नेछौँ हामी। कहिलेसम्म भनेपछि भदौ 15 गतेसम्म आवेदन दिन सकिनेछ, होइन? अब यो भदौ 15 गतेभित्र पनि पर्याप्त आवेदन नपरेको खण्डमा भदौ 25 गतेसम्म दिन सकिनेछ। त्यसैले तपाईँले चाहिँ 15 गतेभित्र आवेदन दिइसक्नुहोला। अब यो कम्पनीले यत्रो पैसा उठाएर कहाँ लगानी गर्दैछ, हाम्रो पैसा कहाँ युज हुँदैछ भन्ने पनि तपाईँले जानकारी हुनुपर्छ, होइन? अब निष्कासनबाट प्राप्त हुने रकम कुल रकमलाई चाहिँ प्रयोग गर्ने क्षेत्र सम्बन्धी विवरण भन्छ। सार्वजनिक निष्कासनबाट प्राप्त रकम तपसिल बमोजिम कार्यमा प्रयोग गरिनेछ भन्छ यहाँ। अब तपाईँ हेर्न सक्नु अल्पकालीन बैङ्क कर्जा, ब्रिज ग्याप कर्जा भुक्तानी भनेको यहाँ छँदैछ। अब 9 करोड 90 लाख छ यहाँ, यहाँ 48 करोड छ, होइन? सबै यो जम्मै छ आयोजनाको के भन्छ यहाँ जम्मै भुक्तानी बापतको, मेडिकल, इलेक्ट्रिकल, प्लम्बिङ, होइन, होटलको किचनको, होटलको भित्री सजावट, होटलको, होइन, व्यवसाय प्रवर्धन, बजारीकरण, यहाँ सबै कुराहरू छ। यहाँ तपाईँ हेर्नु होला, म यो सबै कुराहरू भनिनँ, नभए तपाईँले भिडियो पज गरेर मजाले पनि हेर्न सक्नुहुन्छ, मजाले हेर्नु होला यो। अब यो कम्पनीको ओपनिङ रेन्ज कतिसम्म तोकिएला भन्ने सम्बन्धमा कुरा गर्ने भने यसको ओपनिङ रेन्ज भनेको न्यूनतम बिन्दु 95 रुपियाँ 24 पैसा यसको न्यूनतम बिन्दु छ भने अधिकतम बिन्दु भनेको यसको 285 रुपियाँ 72 पैसा यो कम्पनीको अधिकतम बिन्दु छ, होइन? सेयर बजारमा पहिलो पटक नेप्सेमा लिस्टेड भइसकेपछि कारोबारमा आउने कम्पनीहरूको ओपनिङ रेन्ज भनेको अधिकतम रेन्जको आधारमा चाहिँ ओपनिङ मूल्य तोकिन्छ। त्यही भएर चाहिँ यो कम्पनीले पनि यसको ओपनिङ रेन्ज 285सम्म यसको ओपनिङ रेन्ज तोकिन सक्छ, होइन? त्यो बेला यसको 285मा ओपनिङ हुन सक्छ। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानल अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।